यो साँगुरी भन्ज्याङ, त्यसको बयान लामो छ, तर राजा किराँतोलोजिस्ट र इतिहासकार इमानसिंह चेम्जोङको लेख अनुसार, उहाँको इतिहास अनुसार राजा मुङ मावरोङको बर्खे दरबार अर्थात् यो सानगढी, तत्कालीन सानगढी, पछि कालान्तरमा यसलाई साँगुरी भनियो। तत्कालीन अवस्थामा चाहिँ यो सानगढी थियो। अहिले हामी त्यहाँ छौँ र राजा मुङ मावरङको हिउँदे दरबार चाहिँ अहिले इन्डियाको मित्र राष्ट्र भारतको जलालगढमा थियो र पछि उहाँको हिउँदे त्यहाँ र बर्खे चाहिँ यहाँ थियो र तत्कालीन सानगढी नै कालान्तरमा साँगुरी भयो। यहाँ पुरानो पुरानो बाटो, हाम्रो पिता पुर्खाहरूले हिँड्ने बाटो, जति बेला गाडी थिएन त्यति बेला चाहिँ पाँचथर, ताप्लेजुङ, तेह्रथुमका अधिकांश मानिसहरू चाहिँ यही बाटो भएर धरान, सुनसरी र तराई झर्थे र यहाँ बास बस्थे। यहाँ एकदम प्राकृतिक छट्टाले रमाइलो पनि छ। यहाँ गीत गाउँथे, जुवारी गाउँथे। तत्कालीन केही गीतहरू हामी अझै पनि सुन्न सक्छौँ। साँगुरी वारी निहौ जोरधारा पानी गरतिरको है हजुर बालुवा, एकदम मिठो, सायद यो प्राकृतिक छटाले नै तत्कालीन अवस्थामा जन्माएको गीतहरू हुन सक्छ।
धार्मिक, ऐतिहासिक एवं पर्यटकीय महत्व बोकेको यस गाविस।